पार्टीमाथि प्रतिबन्ध लगाइएको 4 महिनापछि नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका शीर्ष नेता र सरकारी टोलीबीच पहिलो पटक औपचारिक छलफल सुरु भएको छ। गत आइतबार भक्तपुर र काभ्रेको सीमा नजिकको एक होटलमा भएको यो छलफलले वार्ताका लागि सकारात्मक वातावरण बनाएको सरकारी टोलीको भनाइरहेको छ। सरकारी टोलीको प्रतिबन्धित तत्कालीन पार्टी वार्ता टोलीका संयोजक सोमप्रसाद पाण्डेले गरेका थिए। छलफलमा विप्लव स्थायी समिति सदस्य स्तरका नेता सहभागी थिए। उनको नाम गोप्य राखिएको छ। यो प्रारम्भिक चरणकै छलफल हो, त्यसैले धेरै कुरा भन्न मिल्दैन, तर छलफलले वार्ताका लागि सकारात्मक वातावरण बनाएको छ, पाण्डेले भने। सरकारले गत 28 फागुनमा विप्लव नेतृत्वको पार्टीमाथि प्रतिबन्ध लगाएको थियो। यसैबीचमा दुई पार्टीबीच औपचारिक छलफल हुन सकेको थिएन। विप्लवका नेताहरूबीच आइतबार छलफल गरेपछि पाण्डे सोमबार नेपालगञ्ज पुगेका छन्। त्यही आसपासमा उनले मङ्गलबार विप्लवका शीर्ष नेताहरूसँग वार्ता गर्ने स्रोतको दावी छ। तर पाण्डेले भने आफू वार्ताका लागि नभएर अन्य कामका लागि नेपालगञ्ज आएको जिकिर गरे। सत्तारूढ नेकपाका नेता वार्ताका लागि सकारात्मक भए पनि राजनीतिक मुद्दाभन्दा सत्ता लेनदेनमा बढी जोड दिने गरेको विप्लव पार्टीका एक केन्द्रीय सदस्यले बताए। हाम्रो पार्टीको मत सत्ताको लेनदेनभन्दा राजनीतिक समस्या समाधान हुने गरी वार्ता हुनुपर्छ भन्ने छ। तर सरकार पक्षका नेताहरू महासचिव कमरेड विप्लवलाई कहिले मन्त्रीको लोभ, कहिले एकतापछि पार्टी महासचिवको लोभ देखाउँछन्, ती केन्द्रीय सदस्यले भने। यो खबर आजको नयाँ दैनिक पत्रिकामा छापिएको छ।